साथीहरू, बजारमा कुनै पनि कम्पनीको सेयरको भाउ तलमाथि भइरहनुमा एउटा प्रभाव पार्ने तत्त्व हो त्रैमासिक रिपोर्टहरू र यसलाई नै विश्लेषण गरेर लगानीकर्ता अनि त्यसपछि ट्रेडरहरूले आफ्नो कम्पनी छान्ने गर्दछन्। र 26वटा हाम्रो कमर्सियल ब्याङ्कहरूले यो दोस्रो त्रैमासिक रिपोर्ट अर्थात् यो पुस मसान्तसम्मको वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्। र आजको यस भिडियोमा हामी वितरण योग्य नाफा 1 अर्बभन्दा बढी भएका 4 ब्याङ्कहरूको लिस्ट, बढी नाफा कमाएका कम्पनीहरू, ब्याङ्कहरू, जोखिममा रहेका केही ब्याङ्कहरू, लगानीका लागि सुरक्षित रहेका ब्याङ्कहरू, जगेडा कोषमा कसको धेरै रहेको छ अनि कसको इपिएस सबैभन्दा बढी रहेको छ र यसैको आधारमा अब ब्याङ्किङ सेक्टरमा हामीले लगानी गर्ने कि नगर्ने, ब्याङ्किङ सेक्टरको विकल्पमा अरूतिर सर्ने कि या ब्याङ्कमै अब फ्युचर छ, यसको आधारमा पनि केही छलफल गर्नेछौँ। र तपाईहरू यदि ब्याङ्कको लगानीकर्ता हुनुहुन्छ, तपाईको पोर्टफोलियोमा ब्याङ्कका धेरै छन् भने कृपया यो भिडियो अवश्य हेर्नुहोला। यसले तपाईलाई आफ्नो लगानीको, आफ्नो फाइनेन्सियल म्यानेजमेन्टको लागि निकै नै सहयोग गर्नेछ भन्ने मेरो अपेक्षा छ। पहिला सुरुमा म केही समग्र जानकारीहरू दिन चाहन्छु। पहिला सुरुमा त यो 26वटा वाणिज्य ब्याङ्कले कुल 29 अर्ब 20 करोड रुपियाँ कमाएका छन्। यो सबैको गरी यो औसतमा एउटा ब्याङ्कले 1 अर्ब 12 करोड कमाएको छ र गत वर्ष 30 अर्ब 54 करोड कमाएको थियो। सो थोरै केही पर्सेन्टले 2.26%ले ब्याङ्कहरूको नाफामा गिरावट आएको छ। कुमारी ब्याङ्कको नाफा सबैभन्दा बढी छ, यो प्रतिशतको आधारमा 51.50% रहेको छ। हिमालयन ब्याङ्क चाहिँ खस्केको छ, झन्डै झन्डै पहिला 174 करोडभन्दा बढी कमाएको अहिले 65 करोडमा सीमित भएको छ, धेरै नै डाउन भएको छ हिमालयन ब्याङ्कको। अब SBI bank, Standard Chartered, Everest अनि सिभिल ब्याङ्कको पनि नाफा 30%ले भन्दा बढी गिरावट आएको छ। र हामी हेर्न सक्छौँ वन्स अपन अ टाइमका एकदमै नम्बर 1 ब्याङ्कहरू यो तिनवटा एसबिआई अनि स्ट्यान्डर्ड चार्टर्ड अनि एभरेस्ट हैन, यिनीहरूको चाहिँ नाफामा पनि गिरावट आएको छ र लामो समयदेखि बजारमा पनि लगानीकर्ता ट्रेडरलाई निराश पार्दै आइरहेका छन् यी कम्पनीहरूले। अनि सिभिल ब्याङ्कको त अब धेरैलाई त्यस्तो ठुलो यसले छलाङ मार्ला भन्ने अपेक्षा पनि थिएन र सिभिल ब्याङ्कको पनि नाफामा गिरावट आएको छ। अब एकदम भनौँ न यो अगाडि बढेका कम्पनीहरू, नाफा कमाएका कम्पनीमा चाहिँ Kumari, Prabhu, Prime Commercial, Global IME, Mega, Citizens अनि नेपाल बङ्गलादेश ब्याङ्क अनि एनआइसी एसिया अनि सनराइज ब्याङ्कको नाफा बढेको छ। त्यस्तै यो सबैभन्दा बढी नाफा कमाउनेमा चाहिँ प्रतिशतको आधारमा कुमारी अनि अमाउन्टको आधारमा चाहिँ ग्लोबल आइएमई ब्याङ्क रहेको छ। यो भिडियो एकचोटि पज गरेर तपाईँले यो ग्राफ एकचोटि हेर्नुहोला। मैले यो सबै न्यारेट गरेर तपाईँलाई भन्नु आवश्यक छैन जस्तो लाग्छ। अब यहाँ सबैभन्दा धेरै अभियसली तपाईँ देख्न सक्नुहुन्छ ग्लोबल आइएमई ब्याङ्कको सबैभन्दा धेरै माथि गएको छ। यो बराबरको राम्रैसँग उसिनेको छ अरूलाई है। त्यसपछि एनआइसी एसियाको पनि राम्रै देखिन्छ अनि नबिलको पनि राम्रै देखिन्छ र ग्लोबल आइएमईको धेरै देखिन्छ। ओके, यो चाहिँ यो 2076-77 को क्वार्टर टू, अहिले 77-78 को क्वार्टर टू चाहिँ यो ग्रिन हो अनि यो स्काई कलर चाहिँ अघिल्लो वर्षको हो है, दोस्रो क्वार्टरकै। र धेरै अपग्रेड गरेको छ यसले, कुमारी ब्याङ्कले पनि राम्रै अपग्रेड गरेको छ। ओके, अब प्रतिशतको आधारमा धेरै नाफा गर्नेमा मैले कुमारी ब्याङ्क नम्बर 1 भनिहालेँ यो प्रतिशतको आधारमा। एनएमबी ब्याङ्क त्यसपछिको सबैभन्दा धेरै कमाउनेमा पर्छ अनि प्रभु ब्याङ्क यो 39% अनि त्यसपछि prime commercial, global IME, Mega अनि त्यसपछि सिटिजन्स अनि नेपाल बङ्गलादेश ब्याङ्कको पनि राम्रो छ अर्निङ। एकैचोटि 16%बाट 2%मा एनआइसी एसिया ब्याङ्क रहेको छ, 2% मात्रै बढाउन सकेको छ है।
यो रहेको थियो। अब अरू बाँकीहरू भिडियो पज गरेर तपाईँले यी सबै हेर्न सक्नुहुन्छ। यहाँ 26वटा ब्याङ्कको लिस्ट छ। अब अर्को चाहिँ वितरण योग्य नाफा 1 अर्बभन्दा बढी भएका कम्पनीहरू पनि छन्। यो वितरण योग्य नाफाको महत्त्व के छ भन्दा धेरै कमाएर मात्रै हुँदैन, उनीहरूले रिजर्भमा कति राख्न जरुरत छ, उनीहरूको डेप्टहरू कति छ अनि ब्याड डेप्टहरू कति छ, त्यो पनि सब हेर्नुपर्छ। र यो मैले यो वितरण योग्य नाफा 1 अर्बभन्दा बढी भएकालाई किन फोकस गरेको छु भन्दा यिनीहरूले नै सबैभन्दा धेरै बोनस दिने चान्सेस पछि रहन्छ। र यसमा 1 नम्बरमा चाहिँ नबिल ब्याङ्क, त्यसपछि रहेको छ एनएमबी ब्याङ्क, अनि ग्लोबल आइएमई ब्याङ्क पनि रहेको छ, अनि प्राइम कमर्सियल ब्याङ्क पनि रहेको छ जसले 100 करोडभन्दा बढी माथि कमाए। अनि प्रभु ब्याङ्कलाई पनि यो 100 करोडकै क्लबमा राख्दा हुन्छ, किनभने 979.81 अर्थात् केही 20 लाख रुपियाँ मात्रै कमी देखिएको छ। यो प्रभु ब्याङ्क पनि टप 5 को लिस्टमै राख्दा हुन्छ 100 करोडको लिस्टमा। त्यसपछि भनौँ न सानिमाको पनि राम्रै छ, यो झन्डै झन्डै 89 करोड वितरण योग्य नाफा छ। अनि Citizens International Bank, Agriculture Development ब्याङ्कको पनि झन् 80 करोडभन्दा माथि रहेको छ। अरू लिस्टमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै अब जगेडा कोषमा कसको धेरै छ भन्ने सन्दर्भमा यहाँ रहेको छ। जगेडा कोष भनेको चाहिँ यो ब्याङ्कले भैपरि आउँदा या कुनै वित्तीय सङ्कटमा आफ्नो एउटा सेक्युरिटीको लागि यो जगेडा कोषमा राख्छ र यो जति धेरै राख्यो त्यति राम्रो हुन्छ। र जगेडा कोषमा धेरै राख्ने फोकस गर्नेले अलिकति बोनस पनि कम दिने हिस्ट्री पनि देख्न सकिन्छ। तथापि यहाँ त्यस्तो पनि देखिँदैन। नबिल ब्याङ्कको राम्रै छ जगेडा कोषमा पनि, अनि बोनस पनि राम्रै दिन्छ। यदि कुनै बेला वित्तीय सङ्कट परेको खण्डमा पनि सेयर लगानीकर्तालाई चाहिँ यही जगेडा कोषबाट पनि दिन सक्छन्। तथापि अहिले कोरोनाको सङ्कटमा जगेडा कोषबाट बोनस चाहिँ दिइहाल्दैनन्। यसलाई अझै ब्याङ्किङ सेक्टर चाहिँ कोरोनाबाट पूर्ण रूपमा एउटा मुक्त नभइसकेको, हुन त कुनै पनि सेक्टर त्यही हो, तैपनि ब्याङ्किङ सेक्टरमा सेयरमा पनि धेरै किसिम धेरै कारोबार छ। यसमा सेयर मार्केटको झन्डै झन्डै 60% ब्याङ्कहरूको छ, त्यस कारणले गर्दा यो प्रभावित हुनु स्वाभाविक हो। अब जगेडा कोषमा सबैभन्दा धेरै देखियो नेपाल ब्याङ्कै देखियो, 15 अर्बभन्दा बढी छ। नबिल ब्याङ्कसँग 13 अर्बभन्दा बढी छ, इन्भेस्टमेन्ट ब्याङ्कसँग 12 अर्बभन्दा बढी छ। यिनीहरू सबैले बढाए। सबैभन्दा बढी घट्यो कृषि विकासको 10%को दरले घटेको छ। त्यस्तै सिभिल ब्याङ्कको, एनएमबी ब्याङ्कको पनि घटेकै देखिन्छ। त्यस्तै अब इपिएस, हामीले मार्केट प्लान गर्दाखेरि सबैभन्दा धेरै हेर्ने सायद इपिएस नै होला र इपिएसको मामलामा को सबैभन्दा अगाडि रहेको छ भन्ने सन्दर्भमा यहाँ म ग्राफ प्रस्तुत गर्न चाहन्छु। अब यसमा यहाँ एनआइसी एसियाको 35.73 रहेको छ, नबिल ब्याङ्कको 29.91 रहेको छ। त्यसपछिका सबैभन्दा धेरैमा 22 इपिएस भएका छन्। सानिमाको 22 छ, एनएमबीको 22 छ, नेपाल बङ्गलादेश ब्याङ्कको पनि 22 छ, अनि त्यसपछि यो प्राइम कमर्सियलको पनि 22 भन्दा बढी नै र 22को हाराहारीमा रहेको छ। समग्रमा इपिएस राम्रै छ यिनीहरूको, यो जो मैले अहिले लिस्टमा निकालेँ। र सबैको इपिएसमा प्राय डाउन भएको छ। इपिएसलाई इन्क्रिज गर्न सफल भएकोमा एउटा सिटिजन्सको इन्क्रिज भएको छ, त्यस्तै यो प्रभुको पनि इन्क्रिज भएको छ, एनएमबीको इन्क्रिज भएको छ, नेपाल बङ्गलादेश ब्याङ्कको इन्क्रिज भएको छ, त्यस्तै कुमारी ब्याङ्कको थोरै इन्क्रिज भएको छ, अरू बाँकी घटेको छ। हिमालयन ब्याङ्कको त -28ले डाउन भएको छ, पोहोर यही बेलामा 40 थियो, अहिले 12मा झरेको छ है। यो आधारमा तपाईँले लगानीको स्ट्राटेजी बनाउनु होला, कुनमा लगानी गर्ने। यसमा लगानी भन्दा पनि तपाईँले यो बेलामा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट भन्छु म यसलाई। कुन कुन तपाईँलाई जोखिम लाग्छ त्यो बेच्न सक्नुहुन्छ, कुन कुन तपाईँलाई सम्भावना देख्नुहुन्छ त्यो राख्न सक्नुहुन्छ। अब निष्कर्षमा मलाई के लाग्छ भने ब्याङ्किङ सेक्टरको नाफा केही गिरावट भए पनि त्यस्तो निराश हुनुपर्ने छैन, सन्तोषजनक नै लाग्यो मलाई चाहिँ। 2%ले डाउन, it's not bad, यो खासै त्यस्तो खराब पनि होइन। कोरोनाको महामारीमा अलिकति त तङ्ग्रिँदैछ भर्खर अर्थतन्त्र होइन। अनि सेयरमा लगानी गर्न डराउनु पर्ने अवस्था पनि छैन। राम्रो इपिएस भएका कम्पनीहरूको अझै रिजनेबल प्राइसमा पाउनुहुन्छ।
22, 25, 22देखि 23, 22, 23 इपिएस भएकोलाई तपाईँले अझै पनि अब यो इपिएसलाई तपाईँले अहिलेको चलेको मार्केट प्राइसले भाग गर्नुभयो भने पिई रेसियो आउँछ। त्यसको हाराहारीमा यदि कुनै 15 आउँछ भने, कुनै पिई रेसियो 15 आउँछ भने तपाईँले त्यो पिई रेसियो 15 सम्मको किन्न सक्नुहुन्छ। अनि ब्याङ्कहरूको बजारमा सेयर मूल्य तुलनात्मक रूपमा सस्तो रहेको छ, यो कमभन्दा पनि सस्तो भनौँ यसलाई। अनि अहिले ब्याङ्कमा बुलिस ट्रेन्ड आउने पालो रहेको छ, अरूमा सबैमा बुलिस ट्रेन्ड आइसकेको छ। किनभने हेर्नुहोस् त ब्याङ्कका लगानीकर्ताहरू एकदम निराश भएका छन्, किनभने अब 1100, 1200, 1300देखि जति ब्याङ्कको रेट थियो अहिले 2300 पुग्न, 2400 पुग्न लागिसक्यो र पनि ब्याङ्कको रेट खासै बढेको छैन। सो अब यो हिसाबले त के हो त भन्दा ब्याङ्कहरू बढ्नै बाँकी छ र ब्याङ्कहरू बढ्दाखेरि त त्यो लास्टै बढ्छ, किनभने 50देखि 60% को हाराहारीमा सेयर मार्केट ब्याङ्कको छ होइन, त्यो बढ्दाखेरि नेप्सेले पनि राम्रै हाइट लिन्छ। र अब ब्याङ्कको पालो चाहिँ कहिले आउला भन्ने सन्दर्भमा मेरो बुझाइमा अब ब्याङ्कमा त्यस्तो जोखिम पनि भएर भनौँ न 300को अन्डरमा त त्यस्तो लगानी गर्न डराइहाल्नु पनि हाल्नु पर्दैन, किनकि सबैभन्दा बढी वित्तीय अनुशासन, सबैभन्दा बढी एउटा क्वार्टरली रिपोर्ट पनि एकदमै आनन्दले पाइने अनि वित्तीय सुशासन कायम भएको ठाउँ भनेकै ब्याङ्क हो। हामी नेपालमा चाहिँ लगानीकर्ताको के छ भन्दा अब हल्लाको भरमा लाग्ने हुनाले साधारण सभा पनि नगर्ने, बोनस पनि नबाँड्ने, वित्तीय रिपोर्ट पनि सार्वजनिक नगर्ने, कम्पनीहरूको पनि सेयर भाउ एकदम धेरै बढेको छ होइन। अब त्योभन्दा त बरु हामीले एकदम पारदर्शी ढङ्गले एकदम हाम्रो राइट टु इन्फर्मेसन कायम हुन सक्ने भनेको ब्याङ्किङ सेक्टरै हो। मलाई चाहिँ ब्याङ्किङ सेक्टर सुरक्षितै लाग्छ। अब ट्रेड गर्नेहरूलाई अलिकति फ्रस्ट्रेसन भएको होला, तर इन्भेस्ट गर्नेलाई फ्रस्ट्रेट भएको छैन होला है। तपाईँ इन्भेस्ट गर्न चाहनुहुन्छ भने ब्याङ्क नै रोज्नु होला, किनकि यो कुनै एक वर्ष 50% बोनस दियो भन्दैमा सबै त्यता झुम्मिनु पनि आवश्यक छैन, किनकि तिनीहरूले वर्षौँदेखि दिएका छैनन् होइन। कतिपयले, मैले यहाँ सबै लिस्ट त उतारेको छैन। सो आजको भिडियोमा मैले यति नै निष्कर्ष निकाल्दै यहाँहरूबाट मैले बिदा भएँ। धेरै धेरै धन्यवाद।